एक्कासी प्रधान सेनापति शर्मा अमेरिका पुगेर यसरी गर्जिए। अमेरिकी सेनाका चार तारे जनरल पनि यसरी दच्किए। नेपाल र अमेरिका बीच यस्तो यस्तो विषयमा सहमति भयो। एसपीपी जस्तो नेपालमा नकारात्मक खेल खेलिन नहुने प्रधान सेनापतिको अठोट भए यस्ता निर्णयहरू।
दर्शकवृन्द नमस्कार। तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकबिन्दु, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपाली सेनाका सेनापति अमेरिका पुगेर ठिक गरे भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेनन् भन्नेहरूले नो लेख्नुहोला। किनभने लेबनान, सिरिया स्थित विभिन्न मुलुकमा शान्ति सेनाका लागि गएका नेपालीहरूका लागि पनि नेपाली सेनाका प्रधान सेनापतिले यस्तो निर्णय गरेका छन्। यो सराहनीय हो। आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र जति सक्दो सेयर गर्न भन्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा औपचारिक भ्रमणका लागि यति बेला अमेरिका छन्। उनी सोमबार त्यहाँ पुगेका हुन्। उनले पहिलो दिन भर्जिनिया स्थित नेसनल म्युजियम अफ मेरिन कर्प्समा उनले भ्रमण गरेका हुन्। त्यसक्रममा शर्माले मेरिन कर्प्स वार फाइटिङ ल्याबोरेटरीका commanding general brigadier general Kyle B एलिसनसँग भेटघाट गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। उनले Marine Corps Command and Staff कलेजको पनि अवलोकन गरेका छन्। केही समयअघि मात्र अमेरिकी सेनाका पेसिफिक कमान्डरले नेपाल भ्रमण गरेका थिए। त्यसपछि शान्ति सेनामा खटिएका नेपाली शान्ति सेनाको सिरियामा र लेबनान स्थित फौजको अवलोकन पछि प्रधान सेनापति शर्मा अमेरिका पुगेका थिए। प्रधान सेनापति प्रभुराम शर्मा सेनापतिमा नियुक्ति भएपछि दोस्रो विदेश भ्रमणमा जाने गएका हुन्। सेनापति शर्मा यसअघि भारतको औपचारिक भ्रमणका क्रममा नयाँ दिल्ली पुगेका थिए। सैनिक जनसम्पर्क निर्देशनालयका अनुसार प्रधान सेनापति शर्मा असार 4 देखि 10 गतेसम्म संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरूको तैनात लेबनान स्थित युनिफिल मिसन, सिरिया स्थित अन्डफ मिसनको निरीक्षणमा गएका हुन्। सेनाले द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति पुनर्स्थापना, तैनात फौजको हौसला अभिवृद्धि गर्न तथा विभिन्न युएन मिसनहरूको विविध पक्षहरू एवं भावी योजनाका बारेमा जानकारी हासिल गर्ने उद्देश्यका साथ प्रधान सेनापतिको भ्रमण भएको दावी गरिएको छ। प्रधान सेनापतिको भ्रमणले विश्वका शक्तिशाली देशहरूलाई पनि केही हलचल मचाएको छ। अमेरिका जस्तो शक्तिशाली देशसँग आफ्नो मित्रतालाई कायम गर्नु र देशको अवस्थालाई कसरी सुदृढ गर्न सकिन्छ भन्ने विषयमा अमेरिकासँग सहकार्य गर्नु विषयलाई पनि धेरै चासोको साथ हेरिएको छ। प्रधान सेनापति शर्माले पछिल्लो समय एसपीपी जस्तो अमेरिकाले नेपालमा भित्र्याएको तालिमको विषयमा पनि सहकार्य भएको छ। प्रधान सेनापति शर्माले देशको अवस्था र देशको सैनिकको अवस्थालाई मध्यनजर गरी आफू त्यो विषयसँग सम्बन्धित नभएको पनि बताएका छन्। विश्वलाई नै एउटा सूचना तथा संयन्त्रको हिसाबले अमेरिका जस्तो अत्यन्त महत्त्वपूर्ण अनि शक्तिशाली देशसँग नेपाल सहकार्य गर्न पाउनु नेपालका लागि अत्यन्त महत्त्वपूर्ण क्षण भएको उहाँले बताउनुभयो। नेपाल आफैमा पनि सानो र गरिब भएकाले कुनै पनि देशसँग झुक्न भने नजानेको उहाँले अमेरिका पुगेर स्पष्ट पार्नु भएको थियो। सेनाले द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति पुनर्स्थापना, तैनात फौजको हौसला अभिवृद्धि गर्न तथा विभिन्न युएन मिसनहरूको विविध पक्षहरू एवं भावी योजनाको बारेमा जानकारी हासिल गर्ने उद्देश्यका साथ प्रधान सेनापतिको भ्रमण भएको दावी गरिएको छ। साथै प्रधान सेनापति त्यहाँबाटै संयुक्त राष्ट्र अमेरिका पुगेका थिए। शर्माले असार 13 देखि 17 सम्म संयुक्त राज्य अमेरिकाको भ्रमण गरेका हुन्। अमेरिकी उच्च अधिकारीहरूसँग भेटघाट गरिसकेका छन्। शर्माले अमेरिकी रक्षा मन्त्रालयका उच्च अधिकारी र आफ्ना समकक्षीको लागि पनि भेटवार्ता गरेको द्विपक्षीय सैनिक सहयोगको विषयमा समेत छलफल भएको बताइएको छ। शर्माको भ्रमणका क्रममा सैनिक सहकार्य, संयुक्त सैन्य अभ्यास, स्टेट पार्टनरसिप प्रोग्राम, M16 हतियार खरिद लगायतका विषयमा एजेन्डाहरू अगाडि बढेका छन्। अमेरिकी सेना र नेपाली सेनाबीच द्विपक्षीय सैनिक सम्बन्ध मजबुत हुँदै गएको छ। अमेरिकाले नेपाली सेनालाई तालिम, हतियार र विपद व्यवस्थापनमा सहयोग गर्दै आएको पनि उहाँले बताउनु भएको छ। प्रधान सेनापतिको भ्रमण लगतै प्रधानमन्त्री शेरबहादुर देउवा समेत अमेरिकाको औपचारिक भ्रमणका लागि जाने भएका हुन्। त्यसअघि नै अमेरिकी सेनाका चार तारे जर्नेल नेपाल भ्रमण आउने निश्चित भएको छ। प्रधान सेनापति शर्माको अमेरिकी भ्रमण अघि नै अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डका commander admiral John C O'Connell Nepal भ्रमण आउने भएका हुन्। उनी अमेरिकी सेनाको शक्तिशाली जर्नेलका रूपमा मान्ने गरिन्छन्। अमेरिकी सेनाको पेसिफिक कमान्डले एसियाका Nepal, Bharat, Pakistan, Philippines, Australia, Papua New Guinea लगायतका देशहरू हेर्ने भएकाले उनले यस भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमसीसी सांसदबाट पारित भएसँगै अमेरिकाबाट एकपछि अर्को उच्चस्तरीय भ्रमणहरू भने नेपालमाथि भइरहेका छन्। सेनाले उच्चस्तरीय सैनिक नेतृत्वबाट नियमित रूपमा हुने गरेको यस प्रकारको भ्रमण विगत लामो समयदेखि स्थापित नेपाली सेना र अमेरिकी सेना लगायतका दुई देशबीचको मैत्रीपूर्ण सम्बन्ध एवं विद्यमान द्विपक्षीय सहयोग तथा सहकार्यको क्षेत्रलाई थप विस्थापित र प्रभावकारी बनाउन महत्त्वपूर्ण साबित हुने विश्वास समेत गरेको छ। युएन मिसन भ्रमणको दौरानमा प्रधान सेनापति शर्माको नेतृत्वको टोली उक्त मिसनहरूको वस्तुस्थिति, अपरेसनल गतिविधि, फौज तैनाथीको अवस्था लगायतका विविध पक्षहरूको बारेमा जानकारी लिनुका साथै उक्त राष्ट्रिय तथा शान्ति मिसनका लागि उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट समेत गरेका हुन्। नेपाली सेनाले लेबनान र सिरिया स्थित अन्य ठूला देशहरूमा पनि शान्ति स्थापना तथा द्वन्द्वग्रस्त क्षेत्रलाई साम्य र शान्ति पार्ने दुस्साहस गरेको छ। नेपाल एउटा यस्तो मात्र देश हो जसले शान्ति मिसनका लागि अत्यन्त मात्रामा फौजहरू पठाउने गर्दछ। नेपाली सेनाको शान्ति मिसन तथा अन्य देशहरूको तुलनामा धेरै प्रभावकारी र मूल्यवान मानिन्छ। प्रधान सेनापति शर्माको अमेरिका भ्रमण लगायतले देशको अवस्थालाई केही सहज हुने पनि बताइएको हो। देशले विभिन्न पक्षसँग सहकार्य गर्ने विषयमा र नेपाली सेनाले पाउनुपर्ने अत्याधुनिक मिसाइलयुक्त हतियार खरिद प्रक्रियाको विषयमा पनि नेपाल र अमेरिका बीच छलफल भएको छ। अमेरिकाले छिटोभन्दा छिटो M16 लगायतका हतियारहरू नेपाल भित्राउने आश्वासन समेत दिएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।